दाङको देउखुरीमा सुत्केरी बिदा पूरा गरेर कार्यालय हाजिर हुन पुगेकी कार्यालय सहयोगीलाई वडा अध्यक्षले नै हाजिर गर्न रोक लगाएका छन्। कानूनमा त सुत्केरी कर्मचारीले सुत्केरी भए बापत 98 दिन सुत्केरी बिदा पाउने प्रष्ट कानुनी व्यवस्था रहेको छ। तर एक वडा अध्यक्षले उक्त कानुनी धज्जी उडाउँदै हाजिर गर्न नदिएको तथ्य बाहिरिएको छ। दाङको देउखुरीबाट हाम्रा सहकर्मी सन्तोष कुमार गुप्ताको एक रिपोर्ट।
दाङको देउखुरीको गढवा गाउँपालिका वडा नम्बर 4 का वडा अध्यक्ष हरिभगत चौधरी एकपछि अर्को विवादमा तानिनु भएको छ। केही दिन गंगा परसपुर खानेपानी तथा सरसफाई समितिको हिसाब किताब बुझबुझारत नगरेको, हिसाब गोलमाल गरेको आरोप लागेका वडा अध्यक्ष चौधरी फेरि आफ्नै वडा कार्यालयमा कार्यरत कार्यालय सहयोगीलाई हाजिर गर्न नदिएर फेरि अर्को विवादमा तानिनु भएको हो। सही वडाको उठैया बस्ने कार्यालय सहयोगी रसिका कुमारलाई गत 1.5 महिनादेखि कार्यालयमा हाजिर गर्न नदिएर अर्को विवादमा तानिनु भएको छ। सुत्केरी बिदा कटाएर कार्यालय उपस्थिति हुन पुग्नुभएका कार्यालय सहयोगी कुमारलाई वडा अध्यक्षले हाजिर गर्न नदिएको आरोप लागेको छ। कुमार गत मंसिर 11 गते सुत्केरी भएपछि वडा अध्यक्ष चौधरीले नै 60 दिनको बिदा दिनुभएको थियो। 60 दिनको बिदा कटाएर कार्यालयमा हाजिर हुन पुग्नुभएकी कुमारलाई पुनः वडा अध्यक्ष चौधरीले बच्चा सानो भएको भन्दै थप 90 दिनको बिदा दिनुभयो। 90 दिनको बिदा पनि बिताएर कार्यालय पुग्दा वडा अध्यक्ष चौधरीले कुमालको ठाउँमा अर्को कार्यालय सहयोगी नियुक्ति गरिसक्नु भएको थियो। यसरी वडा अध्यक्ष चौधरीले आफूलाई दिएको बिदा कटाएर आउँदा हाजिर गर्न दिनुको सट्टा बिना जानकारी अर्को कार्यालय सहयोगी राखेर आफूमाथि वडा अध्यक्षले आफूलाई अन्याय गरेको आरोप समेत लगाउनु भएको छ। कुमारले आफू अन्यायमा परेको भन्दै गाउँपालिका पुगेर न्यायिक समितिमा उजुरी समेत दिनुभएको छ।
सुत्केरी अवस्थामा गएर बसेको र सुत्केरी अवस्थामा 45 दिन कटेपछि म गएर वडा अध्यक्षले अनि बच्चा लिएर आउनु हुँदैन, अनि बच्चा नियमअनुसार आउनुहोस् न, 90 दिन बिदा हुन्छ अनि भन्नुभयो। 90 दिन कटाएर फेरि जाँदाखेरि भन्नुभयो बच्चालाई भात खिलाएर आउनुहोस्, बच्चाले काम गर्नु दिँदैन, सानो छ बच्चा, अलिक ठुलो बनाएर घर छोडेर आउने गर्नुहोस्, अनि बच्चा लिएर काम गर्नुहुन्न अफिसमा भन्ने कुरा गर्नुभयो। अनि अब ठिक छ, अब 6 महिनाको बिदा दिनुभयो उहाँले। सचिव अनि त्यहाँको कार्यालय सहयोगी 3टा बसेर दिनुभयो मलाई।
नेपालको श्रम ऐन 2074 को धारा 45 अनुसार तलब सहितको 60 दिन र बिना तलब सहितको 38 दिन गरी कुल 98 दिनसम्मको सुत्केरी बिदा पाउने स्पष्ट कानूनी व्यवस्था रहेको छ। तर वडाध्यक्ष चौधरीको हरकतप्रति वडावासीहरूले समेत असन्तुष्टि जनाएका छन्। उनीहरूले सरकारी कार्यालयमा कार्यरत जुनसुकै महिला कर्मचारी पनि सुत्केरी भएमा 98 दिनसम्म सुत्केरी बिदा पाउने सुविधालाई वडाध्यक्ष चौधरीले कानूनको धज्जी उडाएको आरोप समेत लगाएका छन्। यो कानूनको बर्खिलाप भएको भन्दै बिना कारण कार्यालय सहयोग पदबाट हटाउन नमिल्ने र तत्काल हाजिर गराउन माग गरेका छन्।
काम गरेर खाने यो घर अन्न पानी लिएर नछुटाउने, सकेसम्म उनलाई चाहिँ राखिदिने, धेरै वर्षमा गरिरहेको छिन् भन्ने अब त्यही हो।
वडाले राखेन। त्यति दुःख गरिसकेको थिएँ नि, त्यति दुःख गर्दा पनि यिनले अब सुत्केरी महिला मान्छे के सुत्केरी हुँदैन हुने हो र त, सुत्केरी त अब जो पनि हुन्छ नि त। अब त्यो बिदामा बस्ने मान्छेलाई पनि अब पछि गएर जाँदाखेरि राख्दैन भनेर त्यसले भन्यो। अब किन भने कि अब त्यो वडामा नराखे पनि गाउँपालिकासम्म राखिदिनु पर्यो।
उक्त वडाका निवर्तमान वडा अध्यक्ष गुलाम मोहम्मदले कुमारलाई 2075 सालमा कार्यालय सहयोगीको रूपमा नियुक्ति गर्नुभएको थियो। करिब 7 वर्षदेखि न्यूनतम पारिश्रमिकमा कार्यालय सहयोग पदको काम गर्दै आउनुभएको थियो। कुमार सुत्केरी भएपछि सुत्केरीको विधाको नाममा वडाध्यक्ष चौधरीले कार्यालय सहयोगीबाट हटाउन खोज्नु भएको छ। वडाध्यक्ष चौधरीले कार्यालय सहयोगीलाई पारिश्रमिक दिने कुनै स्रोत नभएकोले अहिलेलाई हाजिर गराउन नसकेको बताउनुभयो। पहिलेका वडाध्यक्षले निवेदन लेखेको बापत शुल्क लिने र अन्य स्रोत खोजेर कार्यालय सहयोगी राखे पनि अहिले आफूहरूले खाने दैनिकी खाजाको पैसा समेत अपर्याप्त रहेको भन्दै पारिश्रमिक दिन नसक्ने अवस्था रहेकोले कार्यालय सहयोगीका रूपमा हाजिरी गराउन नसकेको बताउनुभयो।
कहीँ नभइसकेपछि आफ्नो पेट काटेर त कसले राख्न सक्छ? हामी त अब त्यसै माइनसमा छौँ, नास्ता त खाँदैनौँ। हामीले अब आउँछन् हाम्रो कुनै अफिसको कुनै कुरा आउँछन् त अब कहिले काहीँ हामीले पाहुनाको रूपमा अब स्वागत गर्नलाई अब चिया सिया जुन हुन्छ खुवाउनु पर्ने।
हिसाबले हामीले खुवाएको थियौँ, खुवाउँछौँ र त्यही पैसा नपुग्ने, अब पैसा नपुग्ने कारणले हामीले चाहिँ अब तपाईँ बस्नुहोस् भनिकन अनि छोडिदियौँ। त्यही भएर अहिले उहाँले अब यता दुनियाँभरि विदेश गइराख्नुहुन्छ, न नियुक्ति पनि होइन, ऊ पनि होइन।
पीडित कार्यालय सहयोगी रसिका कुमारलाई उचित व्यवस्थापनका लागि गाउँपालिका उपाध्यक्ष शारदा कुमारी चौधरीले पहल लिनुभएको छ। महिला सुत्केरी हुनु के अपराध हो र भन्दै कार्यपालिका बैठकमा समेत प्रस्ताव गरेर भए पनि कतै न कतैबाट समस्या हल गर्नेतर्फ आफू लागेको उपाध्यक्ष चौधरीले बताउनुभयो। पीडित कार्यालय सहयोगीको नियुक्ति नै कमजोर रहेकोले कानुनी रूपमा एक्सन लिने ठाउँ कतै नभएको उपाध्यक्ष चौधरीले बताउनुभयो।
तमाम ठाउँमा मुद्दा मामला गर्न उचित थियो। यो केही नभएको हुनाले मैले अब अझै पनि मैले अब कार्यान्वयन गराउनको लागि कार्यपालिकामा लैजान्छु भन्ने मेरो ऊ छ। हामीले बस्दैछौँ, धेरै मुद्दा मामलाहरू हुन्छ, कमसेकम एक महिना डेढ महिना पछि पालो आउँछ। त्यही भएर रसिकाको विषयमा म गम्भीर छु। अब हुने नहुने मेरो तर्फबाट चाहिँ मैले प्रयास जारी राख्छु।
पीडित कुमाल नियुक्ति पत्र बिना नै गत 7 वर्षदेखि कार्यालय सहयोगीका रूपमा काम गर्दै आउनु भएको थियो। बिना नियुक्ति अहिलेसम्म ओडा किन र कसरी कार्यालय सहयोगीका रूपमा काम लाग्यो त? यो निकै गम्भीरको विषय हो। नियुक्ति जे जस्तो होस्, तर सुत्केरी बिदा दिएर कसैले बिना कारण उक्त पदबाट हटाउने अधिकार छैन। तसर्थ ओडाले होस् वा पालिकाले नै किन नहोस्, ती पीडित कार्यालय सहयोगीलाई तत्काल सही पदमै काम गर्ने वातावरण बनाउन ओडा कार्यालय र गाउँपालिकाले आवश्यक भूमिका खेल्न जरुरी छ। अन्यथा स्थानीय सरकारले नै महिला हिंसा गरेको पुष्टि हुनेछ।